झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेको छु। आज चाहिँ म बेलुका बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। अनि दिउँसो चाहिँ हामी अलिक बिजी बिजी नै भयौँ। अब चाहिँ भिडियोको काम, अचारको काम त्यही हो, हजुरहरूलाई थाहा छँदैछ होइन, त्यही कामहरू यताउति थियो। अनि अहिले चाहिँ अब फेरि अहिले भ्लग स्टार्ट गरेन भने त भोलि पनि फेरि भ्लग हुँदैन। हजुरहरूले चाहिँ अब डेली नै भ्लग दिनु भनिरहनु भएको हुनुहुन्छ नि त, त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ हाम्रो घरमा के हुँदैछ भन्दाखेरि मोमो हुँदैछ। यसपालि चाहिँ अलिकति टाइम पछि हुँदैछ। अनि आज चाहिँ कति चिकन खाने भनेर आज चाहिँ हामीले भेज मोमो बनाउन लागेको छौँ। र आज चाहिँ अलिकति बढी क्वान्टिटीमा पनि भेज मोमो बनाउनु पर्ने स्थिति आएको छ। किन भन्दाखेरि भेज मोमो नखाएको थुप्रो भयो, मलाई पनि कस्तो भेज मोमो खानु मन लागिरहेको थियो होइन। अनि हामीले चाहिँ आज एउटा भिडियो पनि बनाउँदैछौँ, जुन त्यो चाहिँ एकदम स्पेसल भिडियो हुनेवाला छ, हजुर सबैजनाले हेर्नुहोला। अनि त्यसैको लागि अहिले हामीले मोमो बनाउँदैछौँ। अनि प्लस अब बुवालाई पनि अलिक दिन भयो नि त, बुवालाई मोमो एकदमै मिठो लाग्छ, त्यही भएर बुवालाई पनि खुवाउनका लागि भनौँ न, हामी त अब खाइराखेकै हो। हामी चाहिँ अब कहिलेकाहीँ बाहिरको पनि खाइदिन्छौँ, तर बुवा आजकल बाहिरको खाइसिन्न, बुवालाई घरकै मात्रै मोमो दिने गरेको छ आजकल चाहिँ। अचेल खानै मान्न छोडिसक्यो बाहिरको मोमोहरू, बाहिरको प्रायः कोही पनि कुराहरू। मोमो पनि अस्ति लास्ट टाइम हामीले स्तुतिहरूले लिएर आउँदा पनि बुवाले खानै मानिसेन, नखाने भनेर। सो हामीले चाहिँ घरमा त्यही भएर बुवाकै लागि भए पनि बेला बेलामा चाहिँ बनाइदिनु पर्ने हुन्छ। मोमो भनेपछि जेको सुकै होस् फेरि मिठो भइहाल्छ। त्यही हो, म चाहिँ पिठो मुछ्दैछु। बुढाको काटकुट सकिने बेला भइसकेको छ, होइन बुढा?
हो नि, आज त हिलिक्कै भइसक्यो।
ल, हाम्रो भेज मोमोमा चाहिँ बन्दा, प्याज, मोमो मसला अनि घिउ त्यति टन्न हालेको छ। अब मजाले यसलाई मिक्स गर्नुपर्छ। बास्ना अहिले नै मिठो आइसक्यो मोमोको, प्योर। मजाले घिउ हालेको छ। अनि घिउ मिक्स भएपछि भेज मोमोको स्वाद मिठो हुन्छ। हुन त म खासै धेरै त केही हाल्दिनँ, धनियाँ अनि हल्का मोमो मसला र घिउ, नुन, त्यही हो हाल्ने चाहिँ। म चाहिँ मोमो चाहिँ आज एक्लै बनाउँदैछु। बुढालाई स्तुतिको के काम पर्यो अरे कम्प्युटरमा, उता बिजी छन् बाउछोरी, अनि म चाहिँ ढिला हुन्छ फेरि बनाउँदै गर्न पर्यो भनेर बनाउन थालिसकेको। सिम्पलवाला मेरो स्टाइलको फटाफटी बनाइदिन्छु, अहिले सजिलो हुन्छ भनेर हो। भेज मोमो नखाएको धेरै भयो कि हामीले, त्यही भएर बुवालाई पनि आज नबोलाएको। म चाहिँ बुवालाई अलिक दिन सकेसम्म, सक्यो काम, सकेसम्म अलिकति रेस्ट दिन खोजिरहेको छौँ। अनि देख्यो भने त आएर म पनि गर्ने भनेर भनिसिन्छ, तर बुवालाई एक दुई दिन अलिक रेस्टै दिएको कि। ढिलो हुन्छ भनेर बनाउनु थालिसकेँ मैले।
अब म सुरु गरिदिन्छु।
सुतेको होइन, अहिले उठेको बनाएको छु ल।
ओके।
बुढाले सुतेको मोमो बनाएर नि अरूले यसो हेऱ्यो भने किमा त हुन्छ कि, तर किमै नभएको जस्तो देखिन्छ। यस्तो फ्यात्त परेको बनाउने कि, ठाडै नबनाउने।
एकछिन तिम्रो काम आएर।
कामले पनि मान्छेलाई
बिचोकै बनायो है, म गरिदिइहाल्छु नि, टेन्सन नल्याउ न।
ल यहाँ राखिदिएको छु है मैले त बेल्दै बस्छ।
देखा है ये तुमको इंतजार नहीं ना।
हाम्रो यतिखेर अबि 7:30 भइसकेछ, भ्लगै गएको छैन अहिलेसम्म पनि। के गर्नु, म्यासेज आइसक्यो भ्लग। हजुरहरू पत्याउनुहुन्न होला कि म सुनाइदिन्छु ल बहिनीको म्यासेज। यहाँ नै म सुनाइ।
दिदी, हजुरहरूको आज पनि भ्लग आएन त, बिजी हो हजुरहरू?
हामीलाई माया गर्ने बहिनीहरूले यसरी मेसेज गर्न थालिहाल्नुहुन्छ भ्लग ढिला आयो भने। मैले आउँछ बहिनी एकछिनमा, आज एडिट गर्न अलिक ढिला भयो, बिजी थियौँ दिउँसो भनेर पठाएको चाहिँ। त्यही भएर अब के गर्नुपर्ने, टाइटल हाल्नुपर्ने हो। ल अब यस्तै हुँदैछ हाम्रो कार्यक्रमहरू चाहिँ। म एकछिन भ्लग चाहिँ छिराइदिइहाल्छु, भ्लगलाई अपलोड त भइसकेको छ, अब पब्लिक गराइदिइहाल्छु। ल हाम्रो चाहिँ भेज मोमो पाकेर रेडी भइसकेको छ। यो मोमो चाहिँ हामीले चाहिँ भिडियो बनाउनु छ, त्यही भएर आज चाहिँ अब भिडियो बनाउने अनि हामी सायद त्यही नै खान्छौँ होला। आज अलिकति बढी मात्रामा खानुपर्ने छ जस्तो छ, त्यही भएर तातो तातो पाकेको बुवालाई चाहिँ दिइहालौँ न त भन्ने डिसिजन भयो। हामीलाई ढिलो हुनसक्छ, अब हामी चारजना बसेर बनाउने भिडियो हो, त्यही भएर अब बुवालाई चाहिँ मोमो खान दिने। एउटा चाहिँ चाख्नु पऱ्यो ल बुढा, म कस्तो भयो भेज मोमो हो।
दामी भएछ
किन हात लाग्यो, लिपस्टिक हो कि अरू नै चिज हौ। मिठो भयो।
हाम्रो त्यतिकै पनि राम्रो हुन्छ कि।
एउटा मात्रै चाखौँ, अहिले पछि खानुपर्छ। बुवालाई चाहिँ दिइहाल्छु ल,
यहाँ अचार बिचमा हाल्ने ठाउँ राखिदिएको मैले।
साइडमा मनपर्छ बुवालाई अचार।
ए हो।
अलिकता खै त चम्ची एउटा। ल आज चाहिँ हाम्रो तिल र टमाटरको अचार छ। यो चाहिँ बुवालाई धेरै दिन बाद मोमो खान दिएको आज। ल
ल बुवालाई जाँदैछ अब डिनर। ए कहाँ जानुभएको?
डल्ला पार्नु गएको।
होइन नि, तपाईँलाई ल्याइदिएको।
अरे
अब हामी त गेम खेल्ने हो, कहिले हो कहिले अनि। ए को को? ल बुवा चाहिँ इन्जोइङ, यसरी काटेर चट्स बुवालाई चाहिँ मनपर्छ हो। यसरी कस्तो भएछ बुवा भेज? धेरै दिन बाद भेज खाएको,
मिठो हुन्छ त।
मिठो भएछ?
Excuse me. Excuse me. Excuse me. Excuse me. Excuse me.
ल यहाँ पक्रेर मजाले बुवा चाहिँ इन्जोय गर्दै हुनुहुन्छ। अब हामी चाहिँ च्यालेन्जमै खाने हो। तपाईँलाई मोमो कतिको मनपर्छ हौ? मोमो कतिको मनपर्छ?
मनपर्छ नि मोमो, कसलाई मन पर्दैन?
मोमो लभरै हो। ल गाइज, हामी चाहिँ फेरि ब्याक टु the work होइन।
हजुर
अब यहाँ बुढाबुढी मिलेर फेरि बनाउनु पर्नेछ। अनि हाम्रो चाहिँ खाइ चाहिँ च्यालेन्जमै हुनेछ आज होइन। ब्ल्याकमा चाहिँ तिमीलाई त खतरा सुन्दरी देख्दो रहेछ त हौ, साँच्ची पो त, ओभर ब्युटिफुल हौ। हिरोइनहरू फ्लप खाने त्यस्तो
नाटक नगर है धेरै।
नाटक होइन, साँच्चीकै हो,
म पनि ह्यान्डसम तिमी पनि ब्युटिफुल भन्ने गीत सुनेर आएर होला नि। ल ल छिटो गरौँ, ढिलो हुन्छ।
साँच्ची हो त।
ल अहिले चाहिँ राति भइसक्यो होइन, 12 पनि क्रस भइसक्यो।
हेलो गाइज,
हामी चाहिँ अघि नै भिडियोको कामहरू सक्यौँ, त्यसपछि अलिक ढिलो खाइएको थियो अनि मुलाको अचार हाल्नु थियो, मुलाको अचार हाल्यौँ।
12:30,
अनि चिकन अचार प्याकिङ गर्नु थियो, भर्नु थियो, डब्बामा हाल्नु थियो, त्यो पनि हाल्यौँ।
चिकन अचार।
अब चाहिँ एकदमै ढिलो, 12:30 हुन आँटिसकेको छ। अब चाहिँ सुत्नु जानुपर्ने हुन्छ। केटाकेटीहरू सायद सुतिसक्यो कि सकेन नि थाहा छैन।
आज चाहिँ हामीले गेममै खायौँ मोमो होइन। अनि त्यो चाहिँ अब कहिले आउँछ,
भरे भोलि।
त्यो चाहिँ अलिक एक दुई दिन पछाडि आउँछ। हामी चाहिँ अहिले चाहिँ भिडियोहरू एक दुईवटा बनाएर स्टकमा राख्दैछौँ, किनभने अब स्टुडियो पनि बिजी हुन्छ, जस्तो छ जस्तो जस्तो छ। बिजी भयो भने त हजुरहरूलाई भनि नै हाल्छौँ होइन। अनि यो भ्लग चाहिँ अब के कति भयो, पुरा भएको छैन भने चाहिँ भोलि यसैमा फेरि कन्टिन्यू गर्छौँ हामी। ल आज चाहिँ अर्को दिन भइसकेको छ। हामीले चाहिँ बाबुलाई स्कुल पनि पठाइसकेको छौँ। स्तुति पनि उठेर यहाँ आइसकेको छ। भर्खर उठेर आएको जस्तो अनुहार देखेको त उठेर त होइन, उसको आज विराटनगर जानु छ होइन। अनि अब रेडी हुन लाग्दैछ स्तुति चाहिँ, किनभने उसको चाहिँ विराटनगरमा के काम छ अरे, समथिङ समथिङ सक्सेस भयो भने चाहिँ हजुरहरूलाई भनौँला।
समथिङ छ, पछि भनौँला।
अनि अब स्तुति जान लागेको छ। हामीले चाहिँ खाना खुवाएर बाबुलाई स्कुल पठाइसक्यौँ होइन। अनि बुढाबुढी चाहिँ हामी एकछिन निक्लिनु पर्ने छ। निस्किन चाहिँ कतातिर भन्दाखेरि चाहिँ मेरो स्कुल पढ्दाको साथी, ऊ चाहिँ कालिम्पोङ बस्छ, तर उसको बाबा मामु यहाँ बस्नुहुन्थ्यो। अनि उसको चाहिँ बुवा बित्नु भएको रहेछ, मैले फेसबुकबाट थाहा पाएँ। अनि अब त्यही हो, भेट्न जानु मन लागिरहेछ। अनि कति दिन भइसक्यो होइन। अनि मैले चाहिँ बुढालाई, बुढा मलाई त्यहाँनिर पुऱ्याइदिनुहोस् न भनेको छु। बुढाले ओके भनेर, त्यो चाहिँ फिपीहरूको नजिक नजिकै पर्छ। अनि अब म त्यहाँ एकछिन टाइम लाग्यो भने चाहिँ बुढा चाहिँ यता फिपीकोमा बस्दै गर्छु भनेर कुरा मिलेको छ होइन बुढा। अब जाउँ है ल, म तर अब रेडी भइहाल्छु। अनि त्यसपछि हामी गएर आउँछौँ। ल अहिले चाहिँ दिउँसो भइसकेको छ। अनि हामी चाहिँ अघि फिपीकोमा निस्केर आएको थियौँ। अनि अहिले चाहिँ फिपीहरू यहाँ हस्पिटल आउँदा आइसकेको रहेछ र अनि निक्लिसकेको छ। मैले चाहिँ हिजोको मोमो तताएको छु यहाँ, भेज मोमो हो होइन। अब यो फिपीहरूलाई चाहिँ चाख्न दिन लागेको मैले चाहिँ। स्तुति चाहिँ यहाँ खाना खाँदैछ आएर। स्तुति चाहिँ कामले विराटनगर गएको थियो।
अनि हिजो सुनाउने भनेको हेर्दाखेरि राखेको छ र ऊ यसरी बसेको थियो भनेपछि त हो जस्तो लाग्यो कि, हो जस्तो लाग्यो।
रमाइलो गफ हुँदैछ, स्तुति माम खाँदैछ। हाम्रो हिजोको भेज मोमो चाखेछु, बिना चाख्छु न एउटा।
धेरै दिन बाद खाएको भेज मोमो।
तर हिजो धेरै दिनपछि खाएको, मलाई चाहिँ ठिक ठिकै लाग्यो।
हुन्छ, चिकन खाने बानी भएर त्यस्तो भयो।
चिकन खाने बानी भएर हो कि त्यसलाई त छेडिनै हो, तातो होला।
किन यस्तो?
तिमीले बनाएको त मलाई भेज मनपर्छ।
फेरि त्यो थाकित भएर काम गर्दा गर्दा बनाउनु परेर पनि होला कि, ऊ पनि थिएन, बनाउनै परेर मात्रै बनाएको।
मिठै छ त, पहिला पहिलाको जस्तो चाहिँ छैन, तर मिठै छ।
तर बन्दा गुना नि हुन्छ है, कति कुन बेलाको बन्दा मिठो हुन्न,
मैले पकाएको भन्दा त मिठो छ।
कुन बेलाको बन्दा चाहिँ मिठो रसिलो हुन्छ, कुनै बेलाको मिठो हुन्न। हजुर चाखिन्छ कि मोमो छ त? ए छ त, दुई तिनवटा राखेको छु।
छ भने त खाने होइन। मोमो त नाइ भन्नु त के नाइ भन्नु र होइन।
हिजो खाएको हामीले, तर हिजो चाहिँ गेममा मात्रै खायौँ, नर्मली चाहिँ खाएनौँ अरू बेला जस्तो चाहिँ। ल अहिले चाहिँ मैले आँपको अचारहरू तयार भएको थियो, अनि त्यसलाई चाहिँ राख्दैछु बन्द गरेर। आँप चाहिँ हाम्रो आँपको अचार चाहिँ डेली नै जस्तो बनिरहेछ, तर माग पुऱ्याउन चाहिँ अलिकति गाह्रै भइरहेछ, किनकि हामीले पनि आँप खोज्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ। कुनै बेला राम्रो आँप पाउँछ, कुनै बेला नराम्रो। अनि फेरि अचारको लागि चाहिँ एकदम फर्स्ट क्लास आँप हुनुपर्छ। अनि अब यो जस जसले पनि अर्डर गर्नुभएको छ उहाँहरूलाई पालै पालो म पुऱ्याउन चाहिँ पुऱ्याउँछु भन्ने कोसिसमै छु होइन। अनि अहिलेको आँप चाहिँ त्यस्तो धेरै छिप्पेको त्यो कोया एकदम दह्रोवाला पनि छैन क्या, लिचिक लिचिकवाला नै कोया छ। त्यो पनि मैले बनाउने चाहिँ कोसिस गर्दैछु। अनि आँपमा चाहिँ अब तेल चाहिँ हालेर मोल्दाखेरि मजाले तेल हालेको छ, तर जुन यसरी बट्टामा माथिबाट हालिन्छ नि त्यो तेल चाहिँ हालेको छैन, किनभने लिकेज हुनसक्छ हामीले कुरियरबाट पठाउँदा, त्यो भएर हो। तर यो आँपको अचार चाहिँ यत्तिकै नै खाने खालके हो। अब यसलाई चाहिँ अलिक दिन राख्नुपर्छ, हजुरहरूले लगिसकेपछि पनि मजाले अमिलो भएपछि अनि बल्ल खानुपर्छ। ल आज तयार भएको आँपको अचारहरू चाहिँ यति हो। काट्दाखेरि चाहिँ यति धेरै बल्ल बल्ल लगाएर काट्यो आँप चाहिँ, अनि सुकाउँदा ओर्दा चाहिँ कति थोरै बन्ने क्या आँपको अचारहरू चाहिँ। अनि त्यही हो, बनिँदैछ। अनि रहेको चाहिँ मैले यो डब्बामा पनि राख्दैछु, त्यो चाहिँ खानु पनि पर्ने हुन्छ। अनि यहाँ कतिजनाले कमेन्ट गर्नुभएको रहेछ हिजोको ब्लगमा, कति दिनसम्म राखेर खान सकिन्छ यो अचार भन्नुभएको रहेछ। सायद चिकन अचारलाई भन्नुभएको होला। चिकन अचार चाहिँ हजुरहरूले एकदम लामो टाइमसम्म पनि रहन्छ। यो चाहिँ 6 महिना हजुरहरूले फ्रिजमा राखेर खान सक्नुहुन्छ होइन। यो अब यो अचारलाई हामीले ए कति दिन भइसक्यो यो चाहिँ फ्रिजमा पनि छैन क्या, बाहिरै छ होइन अस्ति नैदेखि नै, तर पनि यसको स्वाद एकदम मिठो नै आइरहेछ क्या। अनि तर यसलाई चाहिँ हजुरले चिसो चम्चा हाल्नु भएन, हात हाल्नु भएन, त्यस्तो भयो भने चाहिँ बाहिर राखेर पनि हाम्रो चिकन अचार मजाले चल्छ। तर जब अलिकति बच्चा बच्ची छन् होइन, अब अलिक केयरलेस गरेर जस्तो पनि चम्चाहरू युज, चिसो चम्चाहरू युज गरिदिनुहुन्छ भने चाहिँ हजुरहरूले सकेसम्म खाँदै फ्रिजमै राखेको राम्रो। खान थालेपछि चाहिँ त्यही सोध्नु भएको रहेछ क्वेसन होइन कतिजनाले अचारको बारेमा। अनि कति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, thank you so much हजुर सबैलाई। ओहो हाम्रो रक्षा बहिनीले पनि कमेन्ट गरेको रहेछ, धेरै माया दिएहरू, धेरै माया, धेरै धेरै माया रक्षा। अनि उषा गेवाली सिस्टरले जहिले पनि गर्नुभएको छ, जहिले पनि कमेन्ट गर्नुहुन्छ। अहिले म चाहिँ नयाँ हो, मलाई कुनै खानेकुरा बनाउनु पऱ्यो भने हजुरकै मेरो नेपाली किचन हेरेर बनाउँछु भन्नुभएको रहेछ। ऋतु श्रेष्ठ नयाँ हुनुहुँदो रहेछ, हजुरहरूलाई पनि welcome छ हाम्रो ब्लगमा। अनि लगे हेर्छु खान मन लाग्यो, 1 किलो अचारको कति हो भनेर आरसी गेमरले, अनि अरूले पनि थुप्रैजनाले चाहिँ अचारको प्राइस सोध्नु भएको रहेछ। अनि एक बट्टालाई कति हो म्याम भनेर पनि सोध्नु भएको रहेछ। जस अचारको प्राइस भन्ने अलिकति मैले यहाँनिर देखेँ, अचारको प्राइसवाला चाहिँ थुप्रैवटा नै कमेन्ट आएको रहेछ। अनि मैले चाहिँ के भन्न चाहेँ हजुरहरूलाई भने हाम्रो अचार चाहिँ जुन यो हाफ केजीको हुन्छ होइन, बोनलेस चिकनबाट बन्छ, त्यसमा चाहिँ हड्डी हुँदैन, एकदम राम्रो क्वालिटीको। बरु हामी थोरै थोरै ल्याउँछौँ, एकैचोटि धेरै चिकन ल्याएर बनाउँदैनौँ, थोरै ल्याउँछौँ। अब एकचोटिमा म्याक्सिमम् भनेको पनि 10-15 किलो, 12-15 किलो भनौँ न, त्यति चाहिँ एकचोटिमा बनाउँछु। अनि त्यो चाहिँ एकपल्टमै बन्छ। अनि त्यसको टेस्ट चाहिँ हामीले मिठो हुन्छ क्या, त्यति चाहिँ बनायो। अब त्योभन्दा ठुलो कराईमा त्योभन्दा धेरै हाल्यो भने चाहिँ टेस्ट एकदमै बिग्रिन्छ। जति धेरै बनायो हजुरहरूले पनि याद गर्नुभएको होला नि, कुनै कुरा थोरै पकाउँदा र धेरै पकाउँदाखेरि केही न केही टेस्टमा तलमाथि हुन्छ। त्यो भएर चाहिँ हाम्रो अचारमा चाहिँ हामीले कम्प्रोमाइज चाहिँ गर्दैनौँ, बरु फेरि आज बनाएर सक्यो भने भोलि फेरि बनाउने हिसाबले नै बनाइरहेछौँ होइन। त्यो भएर चाहिँ एकपल्टमा हामीले त्यति नै बनाउँछौँ। अनि सकेसम्म अनि हामी हजुरहरूलाई अर्ग्यानिक, सबैले अर्ग्यानिक, मैले कतिजनाको सुनेको छु मेरोमा अर्ग्यानिक, मेरोमा अर्ग्यानिक भन्नुहुन्छ है। अर्ग्यानिक भनेको अब त्यही नै हो, चिकन ल्याउने हो होइन। अनि त्यसपछि तेल चाहिँ भन्नुहुन्छ भने मैले फ्राई गर्दा चाहिँ अर्को सनफ्लावर ओइलमा फ्राई गर्छु, तर त्यो फ्राई गरेको तेललाई म रियुज कहिले पनि गर्दिनँ। हामीले फाल्दा फाल्दा बुवाले कति साबुन बनाएर कति अहिले पनि बाल्टीमा त्यो उसको डब्बा हुन्छ नि, के अरे बुढा त्यो ब्याट्रीको पानीको, इन्भर्टरको ब्याट्रीको हो, त्यो डब्बामा कतिवटा भइसक्यो क्या। अब त्यो फेरि तेल चापाइ फाल्न पनि मिलेन नि त। अब त्यसलाई कसरी हामीले पछि उ गर्ने भन्ने चाहिँ भइरहेछ, तह लाउने भन्ने चाहिँ होइन। तर तेल यति धेरै भइसक्यो चिकन अचारले गर्दाखेरि। अनि त्यही हो, अनि तेल भयो। अनि जब हामीले अचार फेरि बनाउँछौँ, कतिजनाले चाहिँ यस्तै मसलाहरू मोलेर गर्नुहुँदो रहेछ होइन, तर हामी चाहिँ त्यसो गर्दैनौँ। एकपल्ट चिकन फ्राई गरेर निकालिसकेपछि त्यो चिकनलाई फेरि पकाउँछौँ, त्यो चाहिँ हामी तोरीको तेलमा पकाउँछौँ होइन। पहिला पहिला मैले पतञ्जलीको तोरीको तेल युज गरिरहेको थिएँ भने अहिले पनि कहिले त्यो कहिले धारा, त्यही नै हो, हजुरहरूलाई ढाक्ने कुरा आउँदैन होइन, त्यसरी गरिरहेछौँ। अनि अब हेल्थको लागि हामीले पनि केयर गर्नुपर्ने हुन्छ, किनभने त्यो अचार मेरो छोराछोरीले पनि हरेक दिन खाइरहेछन्, हामीले हरेक दिन खाइरहेछौँ। त्यो भएर त्यसमा चाहिँ कुनै पनि हामीले हुन्छ नि केमिकलहरू राखेको छैनौँ। अनि मरमसला सबै हामीले त्यति त्यति भुट्ने हो, डेली भुट्छु म, किनभने धेरै मसला पिसाएर राख्यो भने टेस्टलेस हुन्छ मसलाको। त्यो कुरा चाहिँ मैले पनि फिल गरेको छु। अब जिरा धनियाँको धुलो हामी पहिला पहिला केजी क्या केजी पिसाएर मिलमा लगेर पिसाएर डब्बाको डब्बा राख्दा त्यसको पछि बास्ना हराउँदै जान्छ क्या। जति हामीले घरमा खानाको लागि 15 दिनको लागि 20 दिनको लागि मिक्सीमा घ्यार पारेर पिस्छौँ नि, त्यसैको लागि हामीले अलिक ठुलोवाला मिक्सर पनि किनेर ल्यायौँ होइन, मसला घरमै पिस्ने हामीले भनेर। अनि त्यसपछि भुट्छौँ तुरुन्त तुरुन्त, त्यसरी नै गरिरहेको छौँ। मसला पनि आफूले केलाएर गरेर थोरै थोरै गर्दाखेरि त हामीले म्यानेज गर्न सक्छौँ नि त। अनि त्यसरी गरिरहेछौँ। हरेक कुरामा चाहिँ हामीले ध्यान दिइरहेछौँ। कागतीको रस राख्छौँ हामी यसमा। खुर्सानी पनि हामीले त्यो बजारको खुर्सानीको धुलोहरू कहिले पनि राखेको छैनौँ। खालि कलरको लागि चाहिँ एउटा यो कश्मिरी खुर्सानीको धुलो हुन्छ नि, यो चाहिँ हल्का कलर दिन्छ नि त्यसले, पिरो त हुँदैन। अरू चाहिँ मैले अकबरे खुर्सानी, खै बुढा हाम्रो अकबरे खुर्सानीको यो मैले चाहिँ यसरी राखेको छु क्या, यसरी राख्दा केही नहुँदो रहेछ। अकबरे खुर्सानी जुन चाहिँ हामीले अस्ति नै सिजनमा सुकाएर यसरी राखेको थियौँ, अनि यसैलाई पिस्छौँ क्या हामी। अहिले हरियो खुर्सानीको पेस्ट प्लस यो यसको चाहिँ धुलो यो हालेर पिरो चाहिँ त्यसले बनाउँछौँ हामी होइन। अनि त्यही नै हो, सकेसम्म एकदमै राम्रो क्वालिटीको, एकदमै हेल्दी वेमा बनाउन खोजेर नै गरिरहेछौँ अचार। अहिलेसम्म त्यस्तो अचार खाएर तलमाथि गाह्रो भएको भन्ने कतै पनि केही छैन होइन। हामीले पनि दिनदिनै खाइरहेछौँ नि त, अचारले चाहिँ त्यस्तो फरक पार्दैन। अनि रह्यो अचारको प्राइसको कुरा, त्यही नै हो, अहिले दिनदिनै मासुको भाउ बढिरहेछ हाम्रोतिर चाहिँ, बोनलेसको स्पेसली होइन। उहाँहरूले कुखुरा सानो छ, अनि हामीले त्यो कुखुरा ल्याएर कसरी बोनलेस निकाल्ने भन्नुहुन्छ नि हरेकचोटि। अस्ति पनि कतिचोटि बढाइसक्नु भयो होइन। पहिला पहिला 600 रुपियाँ किलो पाइन्थ्यो भने आजकल पाइँदैन त्यो, झन्डै 700 पुग्न लागिसक्यो। अनि त्यसलाई ल्याएर हामीले घरैमा पखालेर काटेर अनि गर्ने हो होइन चिकन। अनि त्यो अब हजुरहरूलाई कतिलाई थाहा नहुन सक्छ, हामीले 2 किलो चिकन फ्राई गऱ्यौँ भने 800 ग्राम मात्रै बन्छ क्या चिकन चाहिँ। त्यो भएर पनि यसको प्राइस चाहिँ त्यस्तो हो। अनि त्यसमा लाग्ने तेल, ग्यास, अनि मरमसला, अनि कागती, कागती पनि हामी चाहिँ प्योरवाला कागती नै निचोरेर हाल्छौँ क्या। कागतीको त्यो बोक्रा पनि बुवाले कति हेर यति धेरै कागतीको बोक्रा वेस्ट जान्छ तिमीहरूले निचर्दा निचर्दा, त्यसको पनि अचार बनाउन भन्दै होइसिन्थ्यो क्या बुवाले मलाई। अनि त्यसरी कागतीको रस हालेर अनि त्यसरी बनाउँछौँ। अनि प्रिजर्भको लागि चाहिँ हामीले थोरै मात्रामा भिनेगर चाहिँ राख्नै पर्छ होइन, नत्र भने अचार बिग्रिन सक्छ। अब भिनेगर पनि अब त्यस्तो नराम्रो केमिकल होइन। अनि त्यसरी हो हामीले चाहिँ बनाउने। अनि प्राइसको कुरा गर्दा चाहिँ मैले स्टार्टिङमा नै मेरो अचारको चाहिँ एक डब्बाको यत्रो डब्बाभरि हुन्छ, यसलाई चाहिँ 900 स्टार्टिङदेखि नै सबै क्यालकुलेसन गरेर यति राख्दा चाहिँ मलाई थोरै मार्जिन पाउँदो रहेछु है भन्ने हिसाबले मैले गरेको। तर त्यो मार्जिन घटेर अहिले हाम्रो एकदमै थोरै मार्जिन भएको छ होइन। अब हेर्दाखेरि त ओ my God, आधी किलो चिकन अचारको 900 भन्ने हुन्छ होइन। तर त्यो सबै कुराहरू हजुरहरूले पनि घरमा बनाउनु भयो भने थाहा हुन्छ। अब हड्डीसहितको हो भने अलिक सस्तो पर्छ, त्यो त मैले सस्तै दिन्छु हजुरहरूलाई होइन। हड्डीसहितको बनाउन लाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ अलिक कमै पर्छ। तर जो धेरै जसोले चाहिँ बोनलेसै रुचाउनुहुन्छ, अनि बोनलेसको चाहिँ त्यही भएर अलिकति हाई पनि परेको हो होइन। ग्यास बल्छ कति बेर फ्राई गर्दाखेरि, ग्यासको भन्यो, तेल, हरेक कुराको भनौँ न, त्यो भएर हो। अनि त्यही भएर हजुरहरूले सोच्नु पर्दैन कि ओहो महँगो भन्ने चाहिँ छैन, किनभने मार्केटमा अहिले जति पनि चलिरहनुभएका हाम्रो अरू अरू साथीभाइहरू हुनुहुन्छ अचार बनाउने, उहाँहरूकोमा हजुरहरूले सोध्न सक्नुहुन्छ होइन। अब कतिले त छाला हड्डीहरू सहितको पनि बेच्नेहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ कम प्राइसमा जस्तो हामीले किनेर ल्यायो त्यस्तै मासु भनौँ न, त्यो चाहिँ कम प्राइसमा दिनुहुन्छ, अब हुनसक्छ। अनि प्लस अब कतिले तेलमा फ्राई गर्नुहुन्छ, त्यही तेल पनि रियुज अचार बनाउनु हुँदो रहेछ, त्यो पनि कतिको थाहा पाइयो होइन। तर हामीले चाहिँ त्यस्तो कहिले गर्दैनौँ। त्यो रियुज गऱ्यो भने त्यो तार्दा तार्दै त्यो तेल यति खराब भइसकेको हुन्छ, हामीले त्यो अचारमा त्यो तेल हाल्नै मिल्दैन क्या। त्यो भएर पछि चाहिँ हामी तोरीको तेलमा नै बनाउँछौँ। अनि त्यो हो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अचारमा चाहिँ एकदमै कम मार्जिन राखेर हामीले 900मा दिइरहेछौँ। केजी लिनुहुन्छ भने दुईवटा डब्बा आउँछ होइन। अब कसै कसैले विदेश लानलाई स्पेसल रिक्वेस्ट गर्नुहुन्छ, त्यस्तोले 1 केजीको डब्बा, तर हाम्रो नर्मली चाहिँ हाफ केजीकै डब्बा हो। त्यो हाफ केजी अचारलाई चाहिँ हाम्रो पर्छ 900 रुपियाँ। मैले हजुरहरूलाई फेरि पनि दोहोऱ्याएँ, त्यति हो। अनि अब अहिले मैले भन्दै थिएँ, कतिजनाले चाहिँ बजारमा मार्केटमा चाहिँ 1200मा बेच्नुहुन्छ, त्यही डब्बाको अचार हो होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ, मैले अलिक कतिले त मलाई भनिसक्नुभयो, हाम्रो भ्युवर्सहरूले, मेरो ग्राहकहरूले नै कतिजनाले भनिसक्नुभयो, दिदी हजुरको पनि अचारको प्राइस अलिकति बढाउनु, हजुरलाई अलिकति मार्जिन राख्नु भन्नुहुन्छ होइन। तर के हुन्छ भने धेरै जसो सबै धरानको त हुनुहुन्न, सबैजनाले कुरियरको चार्ज तिरेर मगाउनुहुन्छ नि त। अनि कोही काठमाडौँ, कोही पोखरा, कोही बुटवल, चितवनबाट धेरैजना हुनुहुन्छ मेरो अचार मगाइदिनेहरू। अहिले पाल्पाको पनि बढ्दै हुनुहुन्छ होइन। अब उहाँहरूलाई अब 175, टाढा टाढा यहाँदेखि सुदूरपश्चिमहरू चाहिँ 220 प्लस पर्छ। त्यति धेरै कुरियर चार्ज तिरेर पनि मगाइदिइरहनु भएको छ, खाइदिइरहनु भएको छ। त्यो नै मेरो लागि ठुलो कुरा हो क्या। अनि अब काठमाडौँबाट त म्याक्सिममै होइन, तर उहाँहरूलाई मैले चाहिँ के सोच्छु भने त्यहाँनिर उहाँहरूले 1200मा हाफ केजी किनेर खानुभन्दा अब उहाँहरूलाई चाहिँ मेरो अचार यहीँबाट मगाएर पनि बरु अलिकति होइन थोरै सस्तो अथवा सेमै प्राइसमा भए पनि खान पाउनुहुन्छ भन्ने हिसाबले पनि हो मैले चाहिँ होइन। अब त्यो 1200 अचारकै राख्यो भने त उता त्यति धेरै कोरियर चार्ज तिरेर चाहिँ मलाई पनि अलिकति उ नै लाग्छ होइन, त्यस्तो किन गर्ने भनेर हो। मैले चाहिँ हजुरहरूलाई अचार 900मा दिइरहेको छु, त्यही भन्न चाहेँ मैले। अहिले चाहिँ हामीसँग आँपको अचार, खट्टीमिठी अचार अनि बिजुली अचार सबै नै एभाइलेबल छ। हजुरहरूलाई यदि चाहिन्छ भने चाहिँ मगाउन सक्नुहुन्छ है त, त्यही भन्न चाहेँ। अनि त्यही हो, हिजोको भिडियो चाहिँ मैले कन्टिन्यू गरेको थिएँ। अनि फिफीहरू आएको पनि अलिकति देखाएँ। त्योभन्दा अगाडि चाहिँ हामी फिफीहरूकोमा पनि पुगेको थियौँ। खाने बेला भएको रहेछ, बुढाले पनि बिरयानी खाइवरी होइन।
खाइवरिकन म जाँदा त आनन्दले अब घरमा आएर बुवालाई खाना खानुपर्ने हामीले भरे आनन्दले। अनि फेरि म गएपछि फिफीले पनि ल तिमी पनि खाऊ भनेर त्यहाँ हामीले अब बिरयानी खाएर आयौँ। अनि आएर बुवालाई खानासाना दियौँ। अनि त्यसपछि चाहिँ अब यो भ्लग चाहिँ आजै जानुपर्ने छ, त्यही भएर म चाहिँ यहीँ एन्ड गर्छु। अनि फिफीहरू चाहिँ अघि हस्पिटल आउँदा छिरिसकेको थियो। अनि त्यही नै हो, अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अब अर्को भ्लगमा फेरि गफगाफ गर्दै गरौँला। अहिलेलाई चाहिँ बाई।